मदिरा व्यवसायी संघ भैरहवा रूपन्देही व्यवसायको हकहितसँगै सामाजिक कार्यमा अग्रसर भएको व्यवसायीहरूले बताएका छन्। उनीहरूले संघले स्थापना कालदेखि नै सामाजिक कार्य गर्दै आएको बताएका छन्। मदिरा व्यवसायी संघ भैरहवाले आयोजना गरेको होली मिलन कार्यक्रममा व्यवसायीहरूले यस्तो बताएका हुन्। समारोहमा संघका अध्यक्ष बाबुराम पाण्डेले 2077 सालमा स्थापना भएको मदिरा व्यवसायी संघ भैरहवाले व्यवसायको हकहितसँगै सामाजिक कार्य गर्दै आएको बताए। वार्षिक आयोजना अन्तर्गत होली मिलन कार्यक्रम आयोजना गरिएको हो। व्यवसायको हकहितका लागि आवाज उठाउँछौँ, उनले भने। हामी गलत कुराको समर्थन गर्दैनौँ। संघका संस्थापक अध्यक्ष केशवराज गेवालीले मदिरा व्यवसायीले समयमै पसल बन्द गर्दै आएको बताए। चाडपर्वमा मदिरा निषेध गर्न नहुने उनले बताए। संघले रक्तदान, वृक्षारोपण, राहत वितरण लगायत विभिन्न सामाजिक कार्य गर्दै आएको उनको भनाइ छ। संघका सल्लाहकार खिमबहादुर खत्रीले संघले विभिन्न चाडपर्वमा कार्यक्रमहरूसँगै सामाजिक कार्य गर्दै आएको बताए। वडा प्रहरी कार्यालय भैरहवाका प्रमुख प्रहरी निरीक्षक नेत्र बुढाले होली पर्वमा चाडपर्व लक्षित सुरक्षा योजना बनेको बताए। उनले मदिरा सेवन गरेर हुने विभिन्न घटनाले समाजमा असर पर्न सक्नेतर्फ सजग हुनुपर्ने बताए। उनले कार्यक्रमले व्यवसायी र प्रहरीबीच छलफल हुने अवसर जुटेको बताए। मदिरा व्यवसायी संघ भैरहवाका अध्यक्ष बाबुराम पाण्डेको अध्यक्षता, वडा प्रहरी कार्यालय भैरहवाका प्रमुख प्रहरी निरीक्षक नेत्र बुढाको प्रमुख आतिथ्यता, कार्यक्रम संयोजक गंगाराम पराजुलीको स्वागत तथा संघका कोषाध्यक्ष सुन्दर भण्डारीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।